दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिको आजको नयाँ अङ्कमा स्वागत छ। म स्वस्तिका। आजको अङ्कमा हामी शिक्षक आन्दोलनबारे चर्चा गर्दैछौँ। करिब एक महिना लामो चलेको शिक्षक आन्दोलनपछि असार 15 गतेभित्र शिक्षकका जायज माग सरकारले पुरा गर्ने वचन दिएको थियो, तर त्यो वचन सरकारले पुरा गर्न सकेन। सरकार आफैले गरेको त्यो बाचा सरकार आफैले थापेको पासो बनेको छ। अब सरकारले के गर्दैछ अनि शिक्षकहरूले के गर्दैछन् त? यी विषयमा हामी दृष्टिको आजको अङ्कमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, गत वर्ष चैत्र महिनाको चर्को घाममा प्रदर्शनमा उत्रेका शिक्षकहरू फेरि आन्दोलनमा उत्रिन बाध्य हुने भएका छन्। अब फेरि शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने त होइन? शिक्षक आन्दोलनको दबावका कारण मन्त्रीको नैतिकतामा दबाव पर्ने त होइन? सरकारले भने अनेक बहाना बनाउँदै शिक्षा नीतिदेखि तर्कन खोजेको शिक्षकहरू बताउँछन्, भन्छन् अब त धैर्यताले हद पार गरिसक्यो। यहाँ सरकार भने पानी माथिको ओभानो बन्न खोजिरहेको छ। सरकार चाहन्छ नेपालको शिक्षामा व्यापक सुधार अनि नतिजा राम्रो, तर के गर्नु, जसका कारण नेपालको शिक्षा नीति सुधार हुन्छ उसले आन्दोलन भयो कि राजीनामा दिनुपर्ने, अनि कसरी हुन्छ शिक्षामा सुधार? अनि आफ्ना मागसहित शिक्षकहरू सडकमा आउने अनि कसरी आउँछ सरकारले सोचेको राम्रो नतिजा? शिक्षकहरूका माग कहिले पुरा होलान्? शिक्षा मन्त्री रघुजी पन्त के भन्छन् त? आउनुहोस् हेरौँ।
सरकारलाई समय दिउँ। सरकारले किन समय दिउँ भन्दाखेरि अब सरकारलाई समय चाहियो भने त हाम्रो एउटा चाहिँ होइन, यो सत्ता गठबन्धनको सबभन्दा ठुलो दलको प्रमुख सचेतकज्यूले भनिरहेको अवस्थामा हामी समय दिन्नौँ, आजै पास गर्छौँ भनेर मलाई लाग्छ कुनै पनि संसदीय प्रक्रिया प्रणालीमा हामीले त्यसरी आग्रह राखिराख्नु उचित हुँदैन। तपाईँहरूले गर्नुभएको मेहनत गर्नुभएको हो, त्यसको लागि अब मैले पनि प्रयत्न गरेको कुर्नु नपरोस् भनेर सधैँ भनेकै टाइममा एक दुई घटना बाहेक आएको छु, प्रयत्न गरेको छु, तर यो हामी सबैको प्रयत्नको साझा परिणाममा हामी आइपुगेका छौँ। त्यसरी सबभन्दा धेरै मेहनत यहाँहरूकै हो। त्यसैले मेरो आग्रह सरकारको मन्त्रीको हैसियतले के छ भन्दाखेरि सभापतिज्यू समय दिउँ। समय हामीलाई अहिले म ठ्याक्कै भन्न सक्दिनँ, बैठक स्थगित गरौँ, त्यसपछि मलाई प्रयत्न गर्न दिउँ। प्रयत्न चाहिँ हामीले गर्नुपर्छ, किन भन्दाखेरि यतिमै थाकेर बस्ने कुरा होइन। सरकारको तर्फबाट हामी प्रयत्न गर्छौँ। प्रमुख सचेतकज्यू यहीँ हुनुहुन्छ मसँग, होइन, नेपाली काङ्ग्रेसको सचेतक उहाँले पनि प्रयत्न गर्नुहुन्छ। उहाँले पनि बारम्बार चाहिँ केही कुरा राखिसकेपछि त्यसलाई ग्रहण गर्नुपर्दछ। हामीले त यो त एउटा साझा संस्कृति, साझा कल्चर हो नि। संयुक्त सरकार छ, नेपाली काङ्ग्रेस एउटा प्रमुख सचेतकलाई मेरा केही कुरा छन्, बैठक अलिकति सारौँ भनेर भन्दाखेरि त्यसलाई नाइ भनेर हामीले जान मिल्छ र मिल्दैन। त्यसैले सबै मान्यज्यूहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के भन्दाखेरि हामीले यति राम्रो सौहार्दपूर्ण वातावरणमा यहाँसम्म आइपुगेका छौँ भने थप यसलाई थप कुराहरू यो के भयो, कहाँ भयो, कति कमी भयो भन्नुला नि। तपाईँहरूले मलाई बोलाउनु भएको छ, सुमनाजीले यो मरी ल्याउँछु भन्नुभएको छ, यो मरी खाँदै र यो मरी खुवाउँदै गाली गर्नु होला नि। त्यो बेला के भयो र सबै सहौला नि। म मन्त्रीको हैसियतले सहनु पनि पर्छ होइन, मन्त्रीले काम गर्ने हो, अरू साथी सांसदज्यूहरूले आफ्नो विचारहरू राख्ने हो, त्यो सबै गरौँला। तर आज मेरो आग्रह के हो भन्दाखेरि बैठक स्थगित गरिदिउँ। धेरै अब छलफल गरिराख्दाखेरि यो अनेक कुराहरू निस्किन्छन् होइन।
नेपाल शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीच कुरा नमिल्दा विद्यालय शिक्षा विधेयक अड्किएको छ। विधेयकमा अस्थायी, करार तथा राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गराउने विषयमा महासंघले आपत्ति जनाएको छ। विधेयकमा 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धीबाट स्थायी गराउने सहमति त जुट्यो, तर महासंघले 75-25 हुनुपर्ने माग राख्दै आएको छ। सोही अनुसार नहुने भएपछि महासंघले सहमति जनाउने छैनन्। शिक्षा मन्त्री रघुजी पन्तले 60-40मा सहमति जनाउन शिक्षकहरूलाई अनुरोध त गरे, तर यता शिक्षक महासंघ भने सरकारले आफूहरूका जायज माग पूरा गर्न नसके फेरि आन्दोलनमा आउने चेतावनी दिएका छन्।
जसरी हामीलाई अस्ति आन्दोलन एउटा चाहिँ टुङ्ग्याउने अवस्थामा, आन्दोलन स्थगित गर्ने अवस्थामा नेपाल सरकारले सहमति गरेको थियो र हामी शिक्षकहरूले विश्वास गर्छौँ, राज्यमाथि विश्वास नगर्ने कुरो पनि भएन। विश्वास गर्दा गर्दै पनि ती कुराहरूलाई विगतकै जुन एउटा इतिहास दोहोऱ्याउँदै सरकारले तत्काल पुरा गर्ने स्थिति देखाएन, त्यो एकदम दुःखद छ। हामी शिक्षकहरूलाई चित्त दुखाएको छ त्यसले। र मलाई लाग्छ शिक्षकहरूलाई नटेरेको भन्दा पनि राज्यको विश्वासको कुरा रह्यो। राज्यलाई विश्वास गर्ने कि नगर्ने त? अब हामी जतिको इमान्दार मान्छेहरूलाई, बौद्धिक मान्छेहरूलाई त राज्यले यसरी खेलाउन खोज्छ, थाङ्नामा सुताउन खोज्छ भनी अरू सामान्य मान्छेहरूलाई राज्यले त बोल्ने एउटा, कथनी एउटा, करनी एउटा गर्नु गएछ। समग्रमा शिक्षक आन्दोलन तुइने भन्दा पनि यो राज्यमाथिको विश्वासमा चाहिँ प्रश्न उठेको हो। 23 गतेसम्ममा शिक्षा ऐनलाई शिक्षकका माग मुद्दा सम्बोधन गर्दै हामी पास गर्छौँ भन्ने खालको एउटा मौखिक सहमति देखिन्छ। त्यसो एक भने त्यो सहमतिलाई पनि कुर्दै र अर्कोतिर हामीले फेरि पुनः आन्दोलनको तयारीको लागि लाग्नुपर्ने हो कि भन्ने पनि केन्द्रबाट अहिले एउटा तदारुकता देखाइएको छ। सायद 23 गतेसम्म पनि ऐन आएन भनेदेखि सायद आन्दोलनकै घोषणा हुन्छ होला सर अहिले।
दर्शकवृन्द, शिक्षा मन्त्रीलाई त माग प्रशस्त गर्ने बेला आइ नै सकेको छ। कि त शिक्षकहरूका जायज माग पूरा गर्न सक्नु पर्यो कि त पदबाट राजीनामा नै। उदाहरण पनि प्रष्टै छ। गत चैतमा शिक्षकहरूले गरेको आन्दोलनले तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईलाई त राजीनामा गराएरै छाडेका थिए शिक्षकहरूले। नेपाल शिक्षक महासंघले शिक्षा विधेयक जारी गर्न विलम्ब र षड्यन्त्र भएमा तुरुन्तै आन्दोलनमा जान बाध्य हुने बताउँछ। महासंघले छिटो शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित गराएर सदनमा जारी हुनुपर्ने माग राखेको छ। विषम 2082 वैशाख 17 गते राज्य पक्ष र महासंघबीच महत्त्वपूर्ण सहमति भयो। त्यो सहमतिमा महासंघसँग भएका विगतका सहमतिलाई सम्बोधन हुने गरी असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने भन्ने प्रतिबद्धतामा हस्ताक्षर भएको थियो। तर त्यो प्रतिबद्धता अनुरूप असार 15 गतेसम्म पनि विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश भएको छैन। यसबाट आम नेपाली शिक्षक कर्मचारी सशङ्कित र आक्रोशित भएका छन्। एकपटक यो हेर्नुहोस्।
अब हामीले राज्यलाई, सरकारलाई विश्वास गरेर एउटा सहमति गऱ्यौँ। अब बल चाहिँ भनिन्छ नि, अब राज्यको कोर्टमा छ, तर हामीसँग भएका सहमतिहरूलाई हामी बेवारिसी अवस्थामा छोड्न दिने अवस्थामा छैनौँ। हामी पर्खिँदैछौँ, राज्यले सायद हाम्रो मागमा छिट्टै नै सम्बोधन गर्छ भन्ने हामीलाई विश्वास छ। यदि भएन भने हाम्रो आन्दोलनको कार्यक्रम त फेरि निरन्तर भइ नै हाल्छ। यो सरकारले शिक्षक, आम शिक्षक र सार्वजनिक शिक्षाको गुणस्तरका लागि केही न कदम चाल्नै पर्छ। ढिलो होला तर सरकार यो बाटो भाग्न सक्दैन र हामी भाग्न दिँदैनौँ। हामीले हाम्रा व्यक्तिगत शिक्षकको हितका लागि मात्रै माग गरेका छैनौँ। समग्र सार्वजनिक शिक्षा र त्यो माथि पनि नेपालको संविधानले व्यवस्था गरे बमोजिम, याद गर्नुहोला, संविधानको व्यवस्थाको आधारमा हामीले मागेका छौँ। हामी यो संविधानभित्रैको माग गरेका हौँ, एउटा कुरा। अर्को कुरा, राज्य गैर जिम्मेवार भयो भनेर हामी लाखौँ विद्यार्थीको भविष्य बनाउनु पर्ने शिक्षकहरू संयमित रहनै पर्छ। हामी पनि संयमित भएनौँ भने फेरि शिक्षाको जुन संरचना छ त्यसमा समस्या हुनसक्छ। त्यसकारणले हामीले संयमता अपनाएका छौँ। हाम्रो संयमतालाई राज्य लगायत समाजले पनि यो नठानोस् कि शिक्षकहरू कमजोर भएका हुन् भनेर नठानोस्, तर हामी के पनि जिम्मेवार छौँ भने साथसाथै विद्यार्थीको पढ्न पाउने अधिकार त छ नि। त्यो विद्यार्थीको पढ्न पाउने अधिकारलाई हामीले कुण्ठित गर्दैनौँ। अब हाम्रो आन्दोलनको रूप फेरिन्छ, स्वरूप फेरिन्छ, तर हामी आन्दोलनबाट टाढा रहँदैनौँ। तर मलाई अझै पनि विश्वास छ, राज्यले एक हप्ता दुई हप्ता ढिलो गर्ला, तर हामीलाई पुनः आन्दोलनमा, पुनः सडकमा पुर्याउने काम राज्यले गर्दैन। यदि त्यस्तो गर्छ भने राज्यले ठुलो मूल्य चुकाउनुपर्छ। यो त अन्तर्राष्ट्रिय कुरो भइसक्यो। अब संविधानमा लेख्ने, समाजवाद लेख्ने, हजुर हेर्नुहोस् होइन, शिक्षा चाहिँ समाजवादमा शिक्षा कसको जिम्मेवारी हुन्छ? राज्यको जिम्मेवारी हुन्छ। हामीले त्यो न कुरा गरेका हो, हामीले शिक्षकको तलब र हाम्रो बढुवाको मात्रै कुरा गरेका छैनौँ नि। त्यस कारणले राज्यले केही न केही राज्यले गर्छ भन्ने अझै पनि विश्वास छ। तर यदि तपाईँले भने जस्तो राज्यले गरेन भने हाम्रा आन्दोलनका मोडल फेरिन्छन्। हाम्रो आन्दोलनमा भोलि विद्यार्थी पनि हाम्रो पछाडि रहन्छ, अभिभावकहरू पनि हामीसँगै रहनुहुन्छ। त्यस किसिमको मोडलबाट हामी आन्दोलन गर्छौँ।
बाल विकासलाई 2 वर्षे बनाउने विषयमा सहमति भए पनि त्यहाँ कार्यरतहरूलाई शिक्षक मान्ने वा अन्य केही शब्दावली प्रयोग गर्ने भन्ने विषयमा सहमति जुट्न नसक्दा आज अन्तिम डेडलाइनमा पनि विधेयक समितिबाट पारित हुन सकिरहेको छैन। शिक्षक महासंघसँग भएको सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने थियो, तर बाल विकास र सहमति भएका विषय पनि उल्टाउन खोजेपछि प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विधेयक पास गर्न सकेन। आन्दोलनमा होमिएका शिक्षकहरूले विभिन्न बुँदामा चरणबद्ध भएर समझदारी गरेका छन्। दर्शकवृन्द, इसिडीमा कार्यरतलाई शिक्षक मान्नुपर्ने काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतका संसदको एकै स्वर समितिमा थियो।
मूल विधेयकमा सहयोगी कार्यकर्ताको सट्टा बाल विकास सहजकर्ता राखिएको छ। बाल विकासलाई 2 वर्ष बनाउनका लागि सहमति भइसकेको थियो, तर उनीहरूलाई शिक्षक मान्ने वा अन्य शब्दावली प्रयोग गर्ने भन्ने विषयमा भने सहमति अझै पनि जुट्न सकिरहेको छैन। अब चर्चा गरौँ, सरकारले शिक्षकका मागहरू अहिलेसम्म त संशोधन गर्न सकेको छैन। असारको अन्तिम सातासम्म पनि शिक्षकहरूका मागहरू पुरा नभएको खण्डमा शिक्षकहरूले के गर्लान् त, यो हेर्नुहोस्।
शिक्षक महासङ्घको नेतृत्व अलिकति नेतृत्वलाई आधार मानेर होइन, यो शिक्षक महासङ्घको नेतृत्वले चाहिँ यो कार्यक्रम सफल बनायो, जुन आन्दोलन शिक्षकका माग मुद्दा सम्बोधन गर्यो भनेदेखि यी पो नेता इस्टाब्लिस हुन्छन् कि भन्ने ढङ्गले यी माग पुरा नगरेको भन्ने भाष्य पनि बाहिर आएको छ। तर मलाई चाहिँ विश्वास लाग्दैन त्यो, किनभने कतिपय कुराहरू चाहिँ स्वार्थ समूहको खेल छ। किनभने हाम्रा देशका ठुल्ठुला राजनैतिक नेता पार्टीहरू नै निजी विद्यालयहरूको पक्षपोषक भएका छन्। अनि दोस्रो कुरो चाहिँ लगानी पनि अलि चाहिन्छ, लगानी बढी चाहिने हुनाले नै राज्य हिचकिचायो। यी दुईवटा कारण देखेको छु मैले चाहिँ। एउटा चाहिँ संविधानले निःशुल्क अनिवार्य शिक्षा भने पनि हाम्रा अधिकांश राजनीतिक दलहरू निजी शिक्षा र निजी क्षेत्रलाई प्रोत्साहन गर्न लागि परेका छन्, जसले गर्दाखेरि पहिला एकचोटि मान्य विद्या भट्टराईले पनि भन्नुभएको थियो, सामुदायिक विद्यालय सुध्रिन्छ कि भन्ने डरको मनस्थितिमा हाम्रा राजनीतिक दलहरू पनि सरकार पनि लागेको देखिन्छ। र अब यो उनीहरूले अहिले चाहिँ हामीले लुकाएर मुखले भनेका छन्, बिस्तारो जुन जनतामा उनीहरूको यो जुन अवस्था नाङ्गिन्छ त्यसपछि उनीहरू नै बाँकी त राजनीतिबाट उहाँहरू विस्थापित हुन्छन्, नभए सामुदायिक विद्यालय सुधारको लागि लाग्नुपर्ने देखिन्छ। मूलतः दुईवटा कुराले अहिले रोकेको छ, नत्र अरू कुरा धेरै सहमति भइसकेका छन्। जस्तै इसिडी पनि 2 वर्षको राख्ने भनेर लगभग सहमति भइसकेको छ। हुन चाहिँ संविधानको मर्म विपरीत भए पनि संस्थागत विद्यालयहरूलाई कम्पनी अन्तर्गत नै राख्ने जस्तो कुरो ल्यायो, त्यसले पनि तत्काल एउटा समस्या समाधान त भएको छ, तर र ऐन आउनको लागि बाटो त खोलिदिएको छ। अहिले मुख्य रूपमा पेचिलो रूपमा रहेको भनेको चाहे त्यो नेपाली काङ्ग्रेस होस् अथवा एमाले होस्, अहिले सरकार चाहिँ 40-60 गरौँ भन्ने पक्षमा छ। शिक्षक महासङ्घ चाहिँ होइन, यो त पटक पटक शिक्षकहरूलाई गरिसकेको सम्झौता हो र हामीले त त्यसैले कार्यान्वयन गराउन गरेका हौँ र कार्यान्वयन गराउँछौँ भन्ने तपाईँको प्रतिबद्धता नै भएको हुनाले 75 र 25 गर्नुपर्छ भन्ने अडान हो। सायद यो पनि ढिलो चाँडो बाटो पुग्छ। मैले चाहिँ त्यसलाई 100% गर्दा पनि यदि क्वालिटी एस्योरेन्स गर्ने ढङ्गले जाने न अन्यथा देख्दिनँ। किनभनेदेखि अहिलेको शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार 100% गर्दा नि 40-50% ल्याउने टिचरहरू योग्य हुन्छ। त्यति राम्रो पाठ्यक्रम छ। त्यो पाठ्यक्रमलाई त्यसको मर्म र भावना नमर्ने गरी 100% दिए पनि हाम्रो शिक्षक साथीहरू त्यसलाई पास गरेर आउनुभयो भने क्वालिटी एस्योरेन्स हुन्छ। अहिले सरकारले कता कता होइन यो 75 र 70 गर्दाखेरि क्वालिटी एस्योर हुँदैन कि भन्ने खालको तर्क गरेको छ। हामीलाई चाहिँ त्यसमा विश्वास लाग्दैन। पाठ्यक्रमबाट 40 र 50% ल्याएरै पास गर्यो भने पनि टिचरको क्वालिटी एस्योर हुन्छ र सरकारले मेरो विचारमा लाग्छ दिनुपर्छ। र बरु के चाहिँ गर्न सक्छ भनेदेखि यो 40-75% दिएर त्यसपछि चाहिँ तुरुन्तै अर्को खुल्ला विज्ञापन गर्यो भने त्यसबाट ननिक्लेको कोटाहरूमा खुल्ला विज्ञापन गर्छ र युवाहरूलाई पनि समेट्न सक्छ। अर्को अहिले सरकारले भन्ने गरेको छ नि, यत्रो विद्यार्थीहरू छन्, युवाहरूलाई प्रवेश कसरी गराउनु भनेर 40-60 को प्राविजन ल्याएको छ। त्यसमा केही फरक पर्दैन। मलाई लाग्छ 100% हुँदा नि हाम्रो साथीहरू पास हुने भनेको 75-70% भन्न हुन्नन्, त्यो देखिएको अवस्था छ। त्यसो भएर तत्कालै अर्को खुल्ला विज्ञापन गर्ने ठाउँ राखेर युवाहरूलाई यसरी मनाउन सकिन्छ र 75 र 25 गर्नु नै उपयुक्त हुन्छ भन्ने लाग्छ।
दर्शकवृन्द, इसिडीमा कार्यरतलाई शिक्षक मान्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पनि तयार भएको छैन। इसिडीमा कार्यरतहरू हाल 8 देखि 10 उत्तीर्ण गरेका धेरै भएकाले शिक्षक मान्न मन्त्रालय तयार नभएको देखिन्छ। बाल विकास विद्यालयको तहभन्दा पनि कार्यक्रम मात्र रहेको सरकारको बुझाइ छ। यता सांसदहरूले भने सहमति भएको विषयमा पुनर्विचार गर्न प्रस्ताव गरे पनि मन्त्रालय ब्याक नहुने पक्षमा छ। तर अन्तिम समयमा सांसदहरू पूर्व सहमतिबाट ब्याक हुन खोजेपछि र इसिडीको शिक्षकमा सहमति हुन नसकेपछि छलफल लम्बिएको थियो। के के हुन् त सहमति भएका विषय? निजी विद्यालय सेवामूलक लोक कल्याणकारी क्रमशः गैर नाफामूलक बनाएर जाने गरी निजी विद्यालय सञ्चालन गर्ने। परीक्षा बोर्डको सदस्य सचिवमा वरिष्ठ अधिकृत अस्थायी करार कर्मचारीलाई आन्तरिक प्रक्रियाबाट स्थायी गरिने। शिक्षा बाहेकका विषय पढेकाले पनि शिक्षक लाइसेन्स परीक्षा दिन पाउने।
शिक्षकको आवधिक बढुवा र अस्थायी सेवा अवधि गणना हुने, जिल्लामा शिक्षा समन्वय इकाइ रहने, एससीई प्रदेशबाट सञ्चालन हुने, निजी र सामुदायिक विद्यालयको इसिडी 2 वर्षको हुने, ऐन बमोजिम मर्ज गर्नुपर्ने विद्यालय मर्ज नगरेमा विद्यालयको अनुदान घटाउने, दरबन्दी मिलान तथा हस्तान्तरण। शिक्षकहरूका जायज माग अहिलेसम्म पुरा गर्न नसकेको सरकार अहिले लाज पचाएर बसिरहेको आम सर्वसाधारणको पनि टिप्पणी रहेको छ। दर्शकवृन्द, आजको दृष्टि श्रृङ्खलामा हामीले शिक्षक ऐन सम्बन्धी र सरकारले गरेको सम्झौता अनि आन्दोलन पक्षले गरेका सम्झौताका विषयमा कुराकानी गर्यौँ। यो कुराकानी सँगसँगै आजका लागि दृष्टिको कार्यक्रम सकिएको छ। आगामी अङ्कमा फेरि भेटौँला। हवस् त, नमस्कार।